हजुरको शुभ नाम?
मेरो अन्जुल चौहान हो।
अन्जल चौहान।
हजुर, मगरजुङ लोवर
चौहान साहब, अरेन्ज भ्याली यो जुन सडक निर्माणको काम वा शिलान्यास लेस्टोन आज भयो,
orange valley. हजुर,
यो त तपाईँको धेरै पुरानो डिमान्ड थियो, यो विषय लिएर तपाईँको भन्नु।
बहुत धेरै पुरानो। अब यति पुरानो डिमान्ड हो कि अब के भन्नु, यहाँ आज जुन चाहिँ प्रकारले हामीले यो यसको शुभारम्भ गर्न सफल भयौँ, यो यसको श्रेय चाहिँ अहिलेको जिटिए अध्यक्ष श्रीमान विनय तामाङ अनि उहाँको सम्पूर्ण टिमलाई जान्छ। अनि हामी यहाँबाट एकदमै हर्षपूर्ण खुसी व्यक्त गर्दै उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि अहिलेको यो स्थिति र परिस्थितिमा पनि यो ठाउँमा राम्रो बाटो नहुनु भन्ने कुरा चाहिँ यो भेगको निम्ति एउटा दुर्भाग्यको कुरा थियो। अनि यसलाई चाहिँ परिवर्तन गरेर अब यो ठाउँमा ठुलो बाटो आरआरडिएफको तर्फबाट हुनु भनेको चाहिँ अब यो क्षेत्रको निम्ति एउटा सौभाग्य भएर गएको छ।
चौहान साहब हेर्नुहोस्, हामी बिफोर लास्ट इयर पनि म्युनिसिपालिटी इलेक्सन वा विभिन्न इलेक्सनको बिफोरमा विधानसभा चुनावको अगाडि पनि हामी देखेको जे बाटोको किन अहिले एकदम नजिकमा जिटिए चुनाव आइराखेको छ, त्यो लक्ष्य राखेर त्यो इलेक्सनको चुनावी माहौललाई तताउनु वा गाउँवासीलाई जुन पहिला पहाडवासीलाई देखाएको थियो पोलिटिकल लिडरहरूकोबाट वा राजनीतिक दलबाट लोलीपप पाउने गाउँवासीहरू, त्यो उपहार स्वरूपमा काम पछि त केही न केही हो, काम सुरु भयो एकछिन देखायो, 2 महिनापछि इलेक्सन गयो, त्यो काम जस्तोको त्यस्तै हुन्छ, त्यही आधार त पूर्ण हुँदैन।
सर्वप्रथम त एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने नागरिक धजे समष्टि गोर्खा जनमुक्ति मोर्चाको एउटा बलियो गढ हो अनि यसमा कसैले पनि सन्देह नगर्दा पनि हुन्छ। अनि हामी यो जुन चाहिँ आजको ओपनिङको कुरा भयो, यो ओपनिङको कुरा जिटिएको इलेक्सन, एमपीको इलेक्सन, एमएलएको इलेक्सनसित कुनै हालतले पनि कन्सर्न छैन कि सम्बन्धित छँदै छैन। किनभने यो जुन चाहिँ डिमान्ड छ, यो डिमान्ड चाहिँ बहुत पहिलादेखि पर्खेर बसेको डिमान्ड हो। यो पुरा भयो, हामीले इलेक्सन पनि सम्झेका छैनौँ, केही पनि सम्झेका छैनौँ। खालि हामीले सम्झेका छौँ भने यो क्षेत्रको विकासको कुरा, यो क्षेत्रको एउटा खुसीपनको कुरा, यो क्षेत्रको सेटिस्फ्याक्सनको कुरा अनि यो क्षेत्रको दीर्घकालीन डिमान्ड पुरा गर्ने कुरा मात्र हामीले सम्झेका।
चौहान साहब हेर्नुहोस्, तपाईँको कुरालाई हामी एकदम कदर गर्छौँ, तपाईँले जुन भन्नुभयो त्यो कुरालाई एकदमै एकदम एउटा राम्रो स्वागत पनि छ। हेर्नुहोस्, मोर्चाको फर्स्ट फेजमा मोर्चा गोर्खा जनमुक्ति मोर्चा त्यही पार्टी रहेछ, केही व्यक्ति चेन्ज भएको छ। त्यो फर्स्ट फेजमा 5 वर्षमा पनि पुरा नभएको चिज तपाईँले कसरी उम्मिद राख्नुहुँदैछ आज 1 वर्ष नहुँदा हुँदा यो बाटोको काममा पुरा हुन्छ?
होइन, 5 वर्ष अगाडिको कुरा जुन चाहिँ तपाईँले गर्नुभयो, त्यो 5 वर्ष अगाडिको कुराको एउटा परिप्रेक्ष्य अर्कै थियो।
ज्यू,
किनभने बङ्गाल सरकारसितको जुन चाहिँ प्रकारको एउटा सिङ जुझाइ थियो, त्यो सिङ जुझाइ नेतृत्ववृन्दको सिङ, अनि अहिले चाहिँ त्यो सिङ जुझाइमा चाहिँ वास्तवमा जनता पिसिएको थियो नि त।
अहिले साथीत्वमा भयो, बन्धुत्वमा भयो, फ्रेन्डसिपमा आयो। हजुर हजुर।
अहिले हामीले बुझ्दाखेरि चाहिँ अब यो जनता अहिले जब राम्रो प्रकारको सम्बन्ध भइसकेपछि अहिले हामी खुसी हुने विकासको कामहरू देख्ने मौका पाएका छौँ। यति नै हो।
चौहान साहब हेर्नुहोस्, यो जिटिएद्वारा काम हुँदैछ यो, बट आज यो बाटोमा जुन ओपनिङको कार्यक्रममा तपाईँहरूको झन्डा लगाएको कार्यक्रम भयो, यो पार्टीको द्वारा ओपनिङ भएन, जिटिएको कोही आधिकारिक हामीले देख्न पाएन त यो ठाउँमा।
हजुर, वास्तवमा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि आधिकारिक रूपमा आज यहाँनिर कोही पनि थिएन। आधिकारिक डिपार्टमेन्टल रूपमा अलरेडी नै यो कन्फर्म भइसकेको कुरा थियो।
अच्छा अच्छा,
अनि आज गोर्खा जनमुक्ति मोर्चाको झन्डाको तर्फबाट भएको कारणले गर्दा हामीले यो कार्य गरेका हौँ।
ब्यानरमै गर्नुभयो। अच्छा अच्छा,
डिपार्टमेन्टल हिसाबमा अलरेडी नै यो कम्प्लिट भइसक्यो, स्याङ्सन भइसक्यो।
स्याङ्सन भइसकेको छ। धन्यवाद तपाईँलाई। हजुरको शुभ नाम?
प्रमोद शर्मा।
प्रमोदज्यू, तपाईँ यो क्षेत्रको बासिन्दा हो?
हजुर,
यो बाटो ल्याएर तपाईँहरूको क्षेत्रवासीको बहुत गुनासो थियो, बाटोको काम नभएको धेरै वर्षकोदेखि, आज यो बाटोको काम सुरुवात हुँदाखेरि तपाईँलाई के अनुभूति हुँदैछ?
सबभन्दा ठुलो विषय के भने नागरिक ध्वज समष्टि अन्तर्गत यो मगरजुङ ल डिभिजनमा यो बाटोको जुन चाहिँ प्रब्लम थियो धेरै वर्षदेखि हुनसक्छ, कति पुस्ता पुस्ताले अलगत्रको सडक नदेखिकन आफ्नो जीवन बिताएर है उहाँहरू स्वर्गवास र त्यो एउटा फिलिङ्स थियो मान्छेमा कि हुन्छ हुँदैन।
देखेको? हजुर,
धेरैपल्ट यो बाटोहरूमा सर्वे पनि भएको रहेछ, डिजिएचसीको टाइममा पनि, पहिला जिटिएको टाइममा पनि सर्वे भएको। अन्त त्यो हुँदाखेरि पनि मान्छेमा के त्यो सर्वे गर्दाखेरि पनि हुन्छ हुँदैन। आज जुन चाहिँ तपाईँले अघि अन्जुल चौहानजीले क्वेसन गर्नुभयो, यो ललिपप त होइन, आज दिन सुरु हुन्छ भोलि हुँदैन, इलेक्सनको लागि त होइन भन्ने कुरा गर्नुभयो। हेर्नुहोस्, अहिलेको जुन चाहिँ नेतृत्व छ त्यो ललिपपमा काम गराउने छैन।
है। जिटिए हाम्रो चेयरम्यान विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन तरिकाले रियालिटी प्र्याक्टिकली प्रोजेक्टहरू इम्प्लिमेन्ट गराउनु हुँदैछ, तपाईँले कलेज देख्नुभयो है, धेरैवटा त्यस्तो विकासको कार्यहरू हुँदैछ। यो ललिपपमा चाहिँ छैन र यहाँको गाउँ बासिन्दाले आज होइन, यो आज तपाईँले हेर्नुहोस्, यो कामको वर्क अर्डर भइसकेको काममा तपाईँले पहिला सोध्नु पर्थ्यो वर्क अर्डर भयो भएन, तर तपाईँले के भन्नुभयो ललिपप।
त्यो ललिपप छ कि छैन समयले बताउँछ।
तर यो कामको वर्क अर्डर भएर पनि अब यो आजदेखि स्टार्ट भएको, यो रोकिँदैन। जबसम्म यो बाटोमा अलकत्र लाग्दैन तबसम्म यो काम रोकिँदैन।
शर्माजी, हामीले लास्ट 2 इयर्समा जिटिएको जुन पिएमजिवाई आरडिआरको काम देखेको, जम्मा जम्मी 60वटा कामको वर्क अर्डर हामी देखिसकेको छौँ।
हजुर हजुर हजुर।
बट সেই 60वटा बाटोको जुन वर्क अर्डर भएर पनि त्यो बाटोको काम अहिले पनि जिटिए क्षेत्रमा 15% सम्पन्न भएको छैन। त्यो आधारले हामी भनेको, तपाईँले भन्नुभयो वर्क अर्डरको कुरा,
हेर्नुहोस्, म तपाईँलाई भन्छु है, त्यो डिपेन्ड गर्छ एजेन्सी।
यो क्यालकुलेसनले बताउँदैछ।
तपाईँले त्यस विषयमा हेर्नुहोस्, यो डिपार्टमेन्टले रोक्छ, यसले रोक्छ या पार्टीले रोक्छ या ललिपप भन्नु हुँदैन। जुन एजेन्सीले त्यो बाटोको लागि हेर्नुहोस्, कुनै न कुनै पनि डेभलपमेन्ट आउँछ, एउटा एजेन्सी त्यसमा लाग्नै पर्छ है। त्यो चाहिँ एजेन्सीको केयरलेस हुनसक्छ। तपाईँले त्यस विषयमा बरु त्यो एजेन्सी त्यो कामलाई चाहिँ कसले लिड गर्दै थियो त्यो एजेन्सीसम्म यो क्वेसन राख्नुभयो भने उहाँहरूबाट तपाईँले क्लियर जवाब पाउनुहुनेछ।
शर्माज्यू, एउटा कुरा कि हेर्नुहोस्, तपाईँ कुर्सीमा बस्नुभयो, तपाईँ अहिले यो कुर्सीको बसेको राजा तपाईँ हो। राजाले इनिसिएटिभ लिएपछि प्रजाले काम गर्छ, अब त्यही प्रजाको अन्डरमा एजेन्सी हुन्छ, एडमिनिस्ट्रेसन हुन्छ, सबै हुन्छ। राजाले इनिसिएटिभ नलिए पनि त्यो प्रजा एजेन्सी भन्ने पनि सबै त केयरलेसै हुन्छ नि।
हेर्नुहोस्, त्यो हाम्रो एरिया जुन चाहिँ नागरिक ध्वजे जुन चाहिँ हाम्रो एरिया छ, त्यसमा आजसम्म ललिपपको काम चाहिँ भएको छैन र यहाँको जनता शिक्षित छ, त्यो ललिपपमा जाँदैन पनि। काम जबसम्म पुरा हुँदैन लागिपर्छ। आज देख्नुभयो आउँदाखेरि धेरैवटा बाटो देख्नुभयो होला, बिचमा काम चल्दैछ माथि है, त्यो पनि ललिपप होइन, भर्खर सुरु भएको काम हो, यो सुरु भयो। र फर्दर पनि यो एरियामा हामी कोसिस गर्दैछौँ। यो एरियाको ट्रान्सपोर्टेसन प्रब्लम सबभन्दा जरुरी छ, टी गार्डन एरिया भयो र ट्रान्सपोर्टेसन प्रब्लम चाहिँ हामी सबभन्दा पहिला सल्भ गर्ने पक्षमा लागेको छौँ समष्टिसँग मिलेर, र यो कार्य हामी पुरा गर्नेछौँ।
ठुलो एउटा हजुरको ठिक यही कुरामा आउँदैछौँ। तपाईँको यतादेखि 2-2.5 किलोमिटर उकालो जाँदाखेरि एउटा पुरानो स्कुल थियो, त्यो स्कुललाई मोडल स्कुलमा रूपान्तरित गरेर एउटा नयाँ भवन पनि बनिसक्यो।
हजुर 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 बिल्कुल हजुर।
तपाईँ भन्नुहुँदैछ तपाईँहरूको यति एक्टिभिटी छ पनि, तपाईँहरू एक साल भयो तपाईँहरूको यो गुट सत्तामा आयो, एक सालभन्दा बेसी भयो, सेकेन्ड थर्ड फेज चल्दैछ, तपाईँ एक सालभन्दा बेसी भयो। त्यो एक सालमा तपाईँहरूको त्यो स्कुलमाथि नजर आएन जे पुरानो स्कुलको छेउमै एउटा यति करोड रुपियाँ खर्च गरेर तपाईँहरूको पार्टी, तपाईँहरूको भन्नु शिक्षित, तपाईँ एउटा शिक्षित व्यक्ति हो, त्यतिकै नजर
हेर्नुहोस्, यो पालि हुँदैछ बाटो, स्कुलको काम अलरेडी भइरहेको छ, त्यो काम रोकिएको छैन, तपाईँले देख्नु होला भवन निर्माण भइसकेको छ है।
एकदम कम्प्लिट भइरहेछ,
त्यो स्कुल यहाँको लागि निड थियो, एउटा स्कुल चाहिएको थियो हामीलाई, किनभने राम्रो स्कुल चाहिएको थियो। यो स्कुलभित्र धेरैवटा फेसिलिटी चाहिएको थियो, फर्स्ट प्रायोरिटी स्कुलमा गयौँ।
त्यो किन प्रयोग नभएको?
अब ट्रान्सपोर्टेसनको प्रब्लम मेन छ, किनभने हेल्थको पनि छ, हेल्थ सेन्टर हो, त्यो हेल्थ सेन्टरमा पुग्ने पनि ट्रान्सपोर्टेसन चाहिन्छ, ट्रान्सपोर्टेसन गाडी हिँड्ने बाटो छैन। सबभन्दा पहिला हामीलाई लागेको चाहिँ हेर्नुहोस्, एजुकेसनको क्षेत्रमा काम हुँदैछ।
शिक्षा
सुकियामा कलेज बनियो यसैपालि, सुकियामा पनि डिग्री कलेज, यहाँको मान्छेको लागि धेरै नजिक, घरको खाना खाएर सुकिया कलेज पढेर घरमा फर्किनु सक्छ है। स्कुल मोडल स्कुल बनिँदैछ, अरू पनि स्कुलहरूको बनिसक्यो, अब त्यसको कार्य अब त्यो स्कुलको ओपनिङ पनि हुन्छ र अब त्यहाँ पुग्नुको लागि ट्रान्सपोर्टेसन चाहियो र हामीले अहिले चाहिँ ट्रान्सपोर्टेसनमा ध्यान दिएको, त्यसले गर्दा स्कुलको विषयमा भन्नुभयो, स्कुलको विषयमा तपाईँले सोध्नुभएको क्वेसन चाहिँ के थिएछ भन्दा स्कुलको काम ढिलो भयो भनेर है।
बनिसके शर्मा सर, तिनवटा चिज
तपाईँले सायद यो स्कुल कहिले शिलान्यास भएको र काम कहिलेदेखि स्टार्ट भएको त्यो पहिला डेट हेर्नु पर्थ्यो है। यो स्कुल ढिलो भएको कारण चाहिँ 105 दिनको जुन चाहिँ स्ट्राइक भयो त्यति बेला लेबरहरू जानु पर्यो र त्यसले गर्दा मात्रै ढिलो भएको। कन्टिन्युस जब साम्य यहाँ नर्मल सिचुएसन क्रिएट भयो, इमिडिएट कन्ट्र्याक्टरसँग कन्ट्याक्ट भएर कन्ट्र्याक्टरले काम स्टार्ट गर्यो र कन्टिन्यू चल्दैछ, त्यो काम कन्टिन्यू अहिलेसम्म रोकिएको छैन। र यो सायद अब कति टाइम लाग्छ एप्रोक्सिमेटली त्यो त म अहिले भन्नु सक्दिनँ, तर त्यो स्कुलको काम कन्टिन्यू हुँदैछ, छिट्टो त्यसको शिलान्यास हुनेछ।
लगभग 1-2 महिनाको भित्रमा तपाईँको ओपनिङ हुनसक्छ।
हजुर, लगभग सक्छ, धेरै जस्तो 90 to 93% काम भइसकेको छ। अब त्यसमा फेन्सिङहरूको काम छ, इलेक्ट्रिकको काम छ, त्यसले गर्दा मात्रै यो
त्यो एकदम नेसेसरी छ, शिक्षा, वासस्थान और बाटोघाटो।
बाटोघाटो।
जुन क्षेत्रमा तपाईँको दुईवटा तिनवटा चिजको कमी थियो, शिक्षा क्षेत्रको लागि कलेज पनि पाइसक्नुभयो तपाईँहरू, स्कुल पनि पाइसक्नुभयो, बाटोघाटोको पनि त्यो पनि पुरा हुने आँटेको छ। अरू केही डिमान्ड तपाईँहरूको यो क्षेत्रको वासीको लागि?
हेर्नुहोस्, यो एरियामा एउटा त हेल्थ सेन्टर चाहिन्छ, ट्रान्सपोर्टेसन छ, हेल्थ सेन्टर, पानीको धेरै प्रब्लम छ, पिउने पानीको, त्यसमा पनि डिपार्टमेन्टमा धेरैवटा प्रोजेक्ट I mean सर्वेहरू भएर एप्लिकेसन छ, त्यसमा पनि काम गर्नु परेको छ। र फर्स्ट अफ अल यो आरआइडिएफ र पिएमजिएसवाईको थ्रु यो एरियामा बाटो बन्यो, अहिले पनि यो आरआइडिएफमै छ। र यो पछि पनि हामी त्यो जुन चाहिँ अरू डेभलपमेन्ट, अरू विकासहरू छ त्यसलाई पनि हामी एप्रुभ गराउनुको लागि लागि परेका छौँ। र।